एक्टर प्रदीप खड्का चाहिँ कस्तो पाउनुभयो तपाईँले? किनभने सँगै स्क्रिन सेयर गर्नुभयो होइन, कसरी उहाँलाई बुझ्नुहुन्छ?
एज एन एक्टर अब यो हामी यहाँ यो अहिले ट्रेलर लन्चमा आउनुभन्दा अगाडि अफिसमा बसेर पनि त्यही कुरा गरिरहेको थियौँ। एज एन एक्टर प्रदीपले प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भनेको एउटा त्यो भनाइ चाहिँ नि प्रदीपमा लागु हुन्छ। Is out and out dedicated होइन। यदि उसले नसक्ने कुरा रहेछ भने पनि प्र्याक्टिस गरेर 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 मरेर मेहनत गरेर त्यो गरेरै देखाउँछ। Very hard working and loyal.
Let गोवाला nature हुन्छ नि होइन, जे हुन्छ राम्रै हुन्छ भन्ने खालको, त्यस्तो धेरै ओभरथिङ्क गर्नुहुन्न, लाइटली लिने सबै चिजलाई, आनन्दको मान्छे, पिस अफ माइन्ड भएको मान्छे, कुनै पनि चिजबाट बदर्ड नहुने। म चाहिँ सर्टेन चिजबाट एकदम बदर्ड हुन्छु, त्यो चिज मलाई एड्रेस नगरेसम्म रेस्टलेसनेस हुन्छ। दाइलाई चाहिँ त्यस्तो हुँदैन, दाइ एकदम साधु सन्त टाइपको मान्छे।
एकदम आनन्दले, एकदम हम्बल। हामी सबै धेरै कुरा मिल्छ, no demanding, always on time, on set होइन। हामी के अरे तछाड मछाड हुन्थ्यो को फर्स्टमा सेटमा पुग्ने भनेर होइन। म होटलको रुमबाटै प्रदीप निस्किसक्यो क्या, म अगाडि निस्किनुपर्छ भन्ने हुन्थ्यो होइन। It's very humble, hard working and यो कम्पनीलाई मैले एकदमै नै इन्जोय गरेँ।
र प्रदीप चाहिँ अस्ति नै त भन्नुभयो, तर अहिले सँगै प्रमोसनमा हिँड्दासम्ममा आर्यन सिग्देलमा यो कुरा त खत्रै रहेछ, युनिक रहेछ भन्ने के पाउनुभयो तपाईँले?
Let गोवाला नेचर हुन्छ नि होइन, जे हुन्छ राम्रै हुन्छ भन्ने खालको, त्यस्तो धेरै ओभरथिङ्क गर्नुहुन्न, लाइटली लिने सबै चिजलाई, आनन्दको मान्छे, पिस अफ माइन्ड भएको मान्छे, कुनै पनि चिजबाट बदर्ड नहुने। म चाहिँ सर्टेन चिजबाट एकदम बदर्ड हुन्छु, त्यो चिज मलाई एड्रेस नगरेसम्म रेस्टलेसनेस हुन्छ। दाइलाई चाहिँ त्यस्तो हुँदैन, दाइ एकदम साधु सन्त टाइपको मान्छे।
ओके, र यता अञ्जनाजी अनि दिनेश डिरेक्टर साहबसँग जाउँ है। अञ्जनाजी, मैले खासमा अरू साथीहरूले पनि सोध्नुहुन्थ्यो होला, मैले चाहिँ ठ्याक्कै यो अलिकति जातीय विभेद विरुद्धको फिल्म, छुवाछुत विरुद्धको फिल्म, अफकोर्स तपाईँ हामी पनि त्यही कम्युनिटीबाट रिप्रेजेन्ट गर्छौँ होइन, तपाईँको अनुभवमा चाहिँ यो छुवाछुत भनेको कस्तो हुँदो रहेछ अथवा तपाईँले केही महसुस गर्नुभएको छ यो इन्डस्ट्रीमा आउँदासम्म?
इन्डस्ट्रीमा चाहिँ छैन। अनि अब छुवाछुत भनेको कस्तो रहेछ भनेर सोध्नुभयो। छुवाछुत एकदमै के भन्ने, एकदमै के भन्छ अब त्यो वर्ड नै आएन क्या त्यो कुरालाई कसरी डिस्क्राइब गर्ने भनेर। किनभने छुवाछुत भनेको यस्तो नराम्रो चिज हो जसले गर्दा कति मान्छेहरू मरिरहेको हुन्छन्, कति मान्छे मेन्टली टर्चर भइरहेको हुन्छ। अनि रह्यो कुरा काठमाडौँमा बस्ने मान्छेहरूलाई त कास्टले गर्दा त रुम पनि नपाउने, स्कुलमै पनि अब साथीहरू बिचमा पनि अब त्यो छुवाछुत अब अहिलेको जेनेरेसन भनेर पनि छुवाछुत चाहिँ त्यति राम्ररी गइसकेको छ जस्तो मलाई चाहिँ लाग्दैन, किनभने वरिपरि देख्दा पनि। अनि मेरो एक्सपिरियन्समा चाहिँ अब मैले पनि स्कुल पढ्ने बेलामा चाहिँ त्यो कुरा एक्सपिरियन्स गरेको थिएँ। तर फेरि कस्तो भयो भन्दा चाहिँ त्यो घरमा चाहिँ कहिले पनि मम्मी बाबाले चाहिँ हामी यस्तो हो अनि हामीहरूलाई चाहिँ यस्तो व्यवहार गर्छ नि बाहिर भनेर थाहा नै दिनु भएन क्या कहिले पनि। अनि स्कुलमा जाँदा अनि छरछिमेकमा नै थाहा हुन्थ्यो। त्यो कुराले मलाई चाहिँ मेन्टली त्यस्तो नराम्ररी चाहिँ हानेको छैन अहिलेसम्म। अनि यो छुवाछुत भन्ने चाहिँ जति सक्दो चाँडो सिद्धियो भने त्यति नै धेरै राम्रो। यसरी पूजा सार्की चलचित्र बनाइराख्नु पर्दैन, नवराज विकहरू अझै मरिराख्नु पर्दैन।
र ठ्याक्कै जातको कुरा चाहिँ प्रेमसम्म ठिक छ, तर बिहे गर्ने बेलामा चाहिँ निधिखोदी हुन्छ, फिल्ममा पनि त्यही देखा जस्तो लाग्छ ट्रेलर अनुसार होइन। तपाईँले त्यस्तो फेस गर्नु परेको छ इन रिलेसनसिप अथवा म्यारेजको कुरामा?
छैन, छैन, त्यस्तो चाहिँ छैन। अनि जहाँ माया छ अनि माया साँचो माया भएको ठाउँमा चाहिँ यो जातभात भन्ने कुराहरू आउँछ जस्तो मलाई चाहिँ लाग्दैन, क्राइटेरियाहरू छुट्टिन्छ जस्तो लाग्दैन। त्यहाँ जहाँ गएर त्यो कुराहरू आउँछ, मतभेद आउँछ, त्यो त्यहाँ गएर छुट्टिन्छ भने त्यो माया नै होइन होला सायद।
ओके, मेरो लास्ट क्वेसन है डिरेक्टर साहबलाई। अब यो फिल्म तपाईँहरूले कन्टेन्ट एकदमै गम्भीर उठाउनु भएको छ, तर गम्भीर हुँदाहुँदै पनि ट्रेलर अनुसार एकदम इन्टरटेनिङ लाग्यो, सबैको क्यारेक्टर कनेक्ट गर्छ जस्तो लाग्यो। र यदि 3 स्टार्स हुनुहुन्छ, आर्यन सिग्देल एकदम एक्सपिरियन्स, अनि प्रदीपजी अहिलेको एकदम बर्निङ, अनि पल शाहजीको त्यति धेरै फ्यान फलोवर्स छ होइन, कसरी मेन्टेन गर्नुभएको छ तपाईँले यो 3 स्टार्सलाई स्क्रिप्टमा फिल्ममा कसरी मेन्टेन गर्नुभएको छ, कसरी हेर्न सक्नुहुन्छ अडियन्सहरूले?
मोटामोटी त अब यो ट्रेलरमा पनि देखिन्छ होला होइन। ट्रेलरले पनि तिनवटा एक्टरको प्रेजेन्स चाहिँ इक्वल्ली छ है भन्ने चाहिँ भन्छ जस्तो लाग्छ मलाई ट्रेलरले होइन। र अब स्क्रिन टाइम तिनवटा एक्टरमा कसैको कम होला, कसैको बढी होला, तर पनि फिल्मको कथावस्तुमा क्यारेक्टरको इम्पोर्टेन्सको हिसाबले चाहिँ इक्वली तिनटैको उपस्थिति छ। त्यो हिसाबले चाहिँ फिल्म हेरिसकेपछि चाहिँ तिनटै एक्टर चाहिँ किन यो चाहिँ हुन्छ नि यो एक्टरलाई चाहिँ कम रोल दिएर उसको फ्यानहरू चाहिँ चित्त नबुझाउने त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। उहाँहरूको सबैको इन्डिभिजुअल फ्यानहरू चाहिँ सबै खुसी हुनुहुन्छ जस्तो लाग्छ मलाई।
आर्यन, पल, प्रदीपमा लिड एक्टर को भन्दा पनि कसले लिड गरेको छ भन्ने कुरा हो। सिनेमालाई लिड गरेर लगेको छ। सिनेमा चाहिँ नि सिनेमा तपाईँहरू चाहिँ अहिले कन्फर्म भएको हुन्छ, सिनेमा मैतबहादुरको पर्सपेक्टिभबाट गइरहेको हुन्छ। त्यही भएर अब सिनेमा हेरेपछि को लिड भन्नु होला होइन, होइन त्यही त होइन नि मैतबहादुर? अनि अब अर्को वर्किङ एक्सपिरियन्सको कुरा भन्नुभयो, मैले त त्यो अघि पनि विकास भन्दाले गजब भन्ने सिकाउनु भएको, त्यो गजबै हो। अब वर्किङ त के, we have to act, एउटा क्यारेक्टर दिएको हुन्छ, त्यो क्यारेक्टरलाई हामी आर्टिस्टहरूले पोर्ट्रे गर्ने हो। हिजोको आर्टिस्टले पनि त्यही गर्ने प्रयास गर्नुहुन्थ्यो, आजको आर्टिस्टले पनि त्यही गर्ने प्रयास हो, भिन्नता खासै छैन।
पुराना पुस्ता र नयाँ पुस्ताको कुरा गर्दाखेरि तपाईँ अलिकति खारिएको, अलिकति आफूलाई
यस्तो छ, के अरे यो धेरै समय काम गरेर खारिएको भन्दा पनि कम समयमा पनि त खारिएर आउँछ नि त। आफूले गर्नुपर्ने स्टडी सबै गरेर, वर्कआउट सबै गरेर, जस्तै अञ्जनाकै कुरा गरेर हामी सबैजना वर्कसपमा बस्दाखेरि सबभन्दा सुरुमा काशीकोटको टोन ल्याउने ऊ थियो। अब म खारिएर के गर्नु होइन, मलाई टाइम लाग्यो। त्यो रिजनले गर्दाखेरि अब त्यो प्रिपेयर भएर आएपछि त्यो नयाँ अथवा यङ जेनेरेसन त्यो केही पनि हुँदैन।
के छ? ल फोटो खिच्ने?
यता हेर्दै अगाडि यता। यो क्यामेरा एकचोटि, यो क्यामेरा।
आफ्नो आफ्नो ठाउँमा बस्नु न।
यता हेर्दै, यता, यतापट्टि, यतापट्टि।
ल यहाँबाट हेर्दै हेर्दै जाउँ। हेर्दै हेर्दै ल। Change. Center. Change left.
Okay, thank you.